म चाहिँ अनिता तुम्साङवा लिम्बू। मेरो च्यानल चाहिँ नयाँ नयाँ छ, लाइक सब्सक्राइब गरिदिनु होला। अनि त्यहाँको भिडियोहरू मन पर्यो भने चाहिँ लाइक गरिदिनु, कमेन्ट गरिदिनु, अनि सेयर पनि गरिदिनु होला।
सेयर
Please please please.
धन्यवाद।
धन्यवाद।
मेरोमा त के परिरहेछ?
खानु।
बिहानको अचार पनि परेछ मेरोमा त।
नमस्ते साथीहरू, म अनिता तुम्साङवा लिम्बू। आज पनि म अर्को भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ स्पेसल छ, किनभने म आज मिङ्सो छोरालाई प्र्याङ्क गर्न गइरहेको छु। प्र्याङ्क चाहिँ केमा गर्छु भने आज म मोमो बनाउन लागेको, अनि मिङ्सो छोराले चाहिँ धेरै पिरो खान सक्दैन कि, ऊ चाहिँ अहिले स्कुल गइरहेको छ अनि ऊ आएको छैन, आउने बेला हुनु लाग्यो। म चाहिँ अब मोमो बनाउनुला। उसले चाहिँ पिरो धेरै खानु सक्दैन, अनि जस धेरैवटामा होइन, एउटा दुईवटामा लगभग हालिदिएर उसलाई खुवाउनु पर्यो आज। उसको रियाक्सन कस्तो हुन्छ हेरौँ है त। ल, मैले खोर्सानी चाहिँ रेडी गरिसकेँ। मेरोमा धुलो खोर्सानी नभएको भएर मैले घरमा जे थियो त्यही पिसेर रेडी गरिसकेँ। यस्तो पिरो खुवाएको देखेर उसको आमालाई चाहिँ मन चस्सै हुन्छ होला। धेरै खुवाउँदिनँ, दुईवटा तिनवटामा चाहिँ हालिदिन्छु। नरिसा है, तेरो छोरालाई आज म प्र्याङ्क गरिदिने हो। हामी चाहिँ मोमो बनाउनुला, त्यसको लागि अब त्यो स्कुलबाट आउने बेला हुन लागिसक्यो, त्यही भएर छिटो छिटो त्यसको लागि दुई तिनवटा मोमो, तिनवटा मात्रै रेडी गरेको छु, बनाइहाल्नु पऱ्यो। शिवन खै मलाई समाइदेऊ त फोन एकछिन, म बनाइहाल्छु छिटो छिटो। यहाँ ल्याउ न। अब खोर्सानी मात्रै हाल्दा शङ्का गर्छ होला, थोरै घिमा एकछिन त्यही बस है, त्यही बस। अनि यो खोर्सानी मिङ्सु बेटा एउटा मार्छ होला त्यसले। के त मलाई चाहिँ गोलो खालको मोमो चाहिँ बनाउनै आउँदैन। आज चाहिँ अब
भेज मोमो
होइन, चिकन हो।
चिकन।
यो एउटा भयो,
यहाँ देखाम।
हुँदैन। यो अर्को, अब तिनवटा चाहिँ खै देखाएको छौ के मोमो? यतापट्टि आऊ त, अर्कोपट्टि, यता मामुको राइट साइड आऊ त, यता यता आऊ। म त्यहाँ मोमो ल्याएर देखाउँछु कि। यो अर्को। दादालाई प्र्याङ्क गरौँ कि नगरौँ?
गरौँ।
गरौँ।
केही नसोध्ने,
केही नभन्ने, चुप्प लागेर बस्ने, खाने आफ्नो आफ्नो होइन। अनि दादाले आफै थाहा पाउनु भइदिनु भयो।
लास्टमा खानुहुन्छ भने लास्टमा पुग्यो हुन्छ। यहाँ देखा।
कतिखेर एकछिन पखाए। अब लास्ट एउटा। यो लास्ट एउटा। ल, गोलो खालको मोमो चाहिँ कसरी बनाउने मलाई आउँदैन कि।
रातो देख्यो?
हल्का देखिएछ। खै यहाँ ल्याउ त। सरी। यो गाइस, हाम्रो मिङ्सो छोरा चाहिँ आइपुग्नु भएछ। हेलो मिङ्सो, how are you? ठिक छ?
हजुर।
एक्जाम कस्तो लेख्यौ त नि?
राम्रो।
हो, आज दुईटा भाइहरू चाहिँ घरमै। अनि तिमीले त आइडेन्टिटी कार्डै लाउनु बिर्सेछौ।
मैले केही नलगेको रहेछु नि।
कस्तो केही नलग्यो?
ऊ एडमिट कार्ड पनि लगाउनु रहेछ।
अनि कसरी लेख्यौ?
कसरी दिनु हो?
अनि मिङ
अस्ति एकपल्ट पढेको टिचर पढ्नु भएको थियो, अनि थाहा थियो टिचरले दिनु।
नाजाम चाहिँ यहाँ छ। के खानुभयो नाजामले?
मैले त खतरा लेखेँ आज।
हो, राम्रो थियो, सजिलो थियो।
सब आयो। सजिलो नै यो।
ल है, म चाहिँ मोमो बनाउँदैछु।
मिठो भन्दा कति सजिलो।
फेभरेट खानेकुरा तिमीलाई पनि मनपर्छ होइन मोमो?
यस।
हँ?
मनपर्छ।
ल, आज स्कुलमा केही नखाएको होइन त?
म त केही त नखाएको छु।
ल ल, म चाहिँ एकछिन बनाउँछु ल, एकछिन बस। भर्खर थालेको हो क्या मैले बनाउनु, मोमो बनाउनु भर्खर थालेको, भर्खरै यहाँ एक भाँडा बनाउँदैछु। आज म गोलो खालको मोमो बनाउनु सिक्ने नि हुन्छ।
जहिले लाम्चो मात्रै बनाएर गोलो आउँदैन क्या।
ठिक छ,
यहाँ एक भाँडा चाहिँ रेडी गरिरहेको छु।
म पनि
हाम्रो चाहिँ मोमो खाने बेला रेडी भइसक्यो भन्दा खाइसकेछ एउटाले त। मिङ्सो र म चाहिँ मुकबाङ गर्ने हो। सिवान तिमी के गर्ने?
मुकबाङ।
मुकबाङ गर्ने? ल यो चाहिँ हामी ठुलोहरूको पिरो अचार, यो चाहिँ नानीहरूको खोर्सानी नहालेको अचार हो। ल ल साथीहरू, आज चाहिँ अब हाम्रो मोमो पाकेर खान लगाइसक्यौँ है। हेर्नु कतिवटा छ गोल्नु त? 1 2 3 4 5 6 7 8
1 2 3 4 5 6 7 8
4
9।
9
मेरो 4।
दुईवटा चाहिँ ठुल्ठुलो अनि अरू चाहिँ सानो सानो।
1 2 3 7 8 8 मेरो 4 4 ए 5 9वटै रहेछ त।
ल खा,
4 5 9।
म त हातैले खाने, तिमी?
म नै हातेर खान्छु।
म पनि खान्छु।
ल ल खाऊँ है त, कस्तो रहेछ होइन। ओ सेट ठुलो।
मेरोमा त के परिरहेछ?
खानु खानु।
बिहानको अचार पनि परेछ मेरोमा त।
कसरी पर्यो?
भयो
अनि सबै कप्लकै पो खानुपर्छ त्यसरी। ए सानो सानो त
एकैमा
एकैचोटि। ल कस्तो मिठो भएछ तर।
त्यतिको ट्यालेन्ट त मसँग छ नि।
दामी मिठो रहेछ,
हजुर
दामी मिठो हो।
अँ चिकन बनाएको तर आज मिठो भयो है, कस्तो मिठो भयो।
हजुर छैन, म चाहिँ भन्नु
मोमो।
ल खै त thank you. मिठो अमिलो छ
अमिलो। यो चाहिँ अमिलो छ अरे।
हो।
मेरो चाहिँ कति खोर्सानी हाले परेको रहेछ। अचार हाले क्या, अचार हाले
खोर्सानी पऱ्यो।
पिरो छैन त नि।
हाम्रोमा त छैन नि त।
मेरोमा थियो नि त दुइटामा।
कहाँबाट परेछ तिम्रोमा चाहिँ?
कस्तो चिटिङ गर्नुहुन्छ यार,
पिरो चाहिँ भयो कि भएन?
तिमीलाई चिटिङै गरेको होइन।
होइन।
तिमीलाई झन् प्लान गरौँ भन्दा त सुरुमै त्यो लिएको यार, फर्स्ट बाइटमै।
यतिको प्र्याङ्क पर के हुन्छ र खतरा।
होइन तिमी अनि धेरै। हजुर हजुर मिठो छ। हस् thank you मामु भन्नुहोस्।
Thank you मामु।
मही मिठो कि मोमो मिठो?
Welcome. मोमो मिठो छ कि मै? प्र्याङ्क नै सक्सेस भएन मेरो,
बाबालाई thank you भन्नु पर्यो नि त।
खत्तम भइहाल्यो।
बाबा thank you भन्नु।
ए thank you भन्नु रे मलाई।
होइन, बाबालाई thank you भन्नु।
होइन
बाबालाई किन thank you बाबा?
Thank you बाबा।
Welcome छोरा।
अलि धेरै खोर्सानी हालिदिनु पर्ने रहेछ, सक्सेसै भएन यार।
मलाई आइडिया आयो बोल। होइन, यिनीहरू चाहिँ नहालिदिनु पर्ने अनि खोर्सानी मात्रै हालिदिनु।
त्यस्तो त अनि सुरुवात चिनिहाल्छु नि म।
मोमो चाहिँ खतरा मिठो छ।
दामी छ।
चिकन मोमो त फर्स्ट टाइम मलाई यति मिठो भयो है बाबा। नभए त चिकन मोमो त फ्यास फ्यास टाइपको।
मलाई लाग्दै थियो कि छ्यामाले केही त गर्नुहुन्छ भनेर, छेउमा गएर अचारको माग्नु
किन होइन अमिलो भयो। हस् सिवानलाई अमिलो भएको छैन। तिनवटा बनाएको थिएँ नि, तिम्रो माया लागेर एउटा मैले खान
मजाले
नभए तिनटै बनाइ दिन लाग्यो।
एउटा त गप्लक्क मुखमा हालेको लास्टमा पिरो भयो।
ला त्यो सिवा त सिवालले नि अहिले सबै खान थाल्यो, फुर्सद भयो।
लास्टमा त पिरो रहेछ त नि।
मलाई त्यति पिरो भएन।
मेरोमा धेरै सुरुमा हालेको धेरै थियो, त्यो चाहिँ यहाँ पऱ्यो होला। छोरालाई प्र्याङ्क गरौँ भनेको त सक्सेसै भएन, नआएर फर्स्ट टाइम भएर होला। Next time.
लास्टको दुइटा ठुलो ठुलो।
अब यो त्यसरी खानु हुँदैन कान्छा।
दही खाएको।
दही छ है उता। तर खतरा है, लाइक it.
तेल तर अलिक धेरै नै झर्दैछ।
यस्तै यस्तै मोमो मिठो हुन्छ नि त, जुसी क्या, जुसी।
भोलि पनि म हाफ प्लेट नै मोमो।
हो।
अँ, भोलि सटरडे स्कुल गएर खाने।
ए, भोलि भने त पर्सि पो हो त। अनि पर्सि भने भोलि।
कस्तो क्लियरै आएन क्या। हामीले चाहिँ ठुल्ठुलो मोमो पनि बनाएको छौँ होइन। खासमा चाहिँ ठुल्ठुलो मोमोको मुकबाङ गर्ने च्यालेन्ज गर्ने भन्दै थियौँ है हामीले, कसले छिटो खाइसक्छ भनेर।
मैले सक्नु आँट्यो नि।
यो किन नखाएको नाजु?
त्यो ठुलो भन्दा सानो मिठो भएछ।
उसमा हर्कसमा राखेको छु बाबा। अप्ठ्यारो भयो। ठुलो मोमो त खानै अप्ठ्यारो रहेछ।
लास्टै हो नि।
होइन, मैले यस्तै बनाएको।
त्यसले खानु दुई तिनवटा खायो भने हुन्छ त्यो।
अचार पनि दामी, ठिक्क पिरो।
खाने खानु।
हौ। बुबु। अझै छ, खानुहोस्, तपाईँ खानुहोस्।
के नडुबाउनु न।
झन् मिङ्सोलाई खतरा प्र्याङ्क गर्नु पऱ्यो भनेको त।
खतरा प्र्याङ्क भएन।
पिरो त भएन होला नि, के प्र्याङ्क?
अनि पिरो त थपेर हाल्दैछ फेरि। मोमो चाहिँ तर असाध्यै मिठो छ।
मिङ्सो, कस्तो छ मोमो?
मिठो छ।
अलिअलि कि साह्रै मिठो?
साह्रै मिठो छ।
आज तर मैले साँच्चै मिठो बनाएको।
कति लाइक?
10मा कति मार्क्स दिन्छौ त?
9।
9? 1 चाहिँ कहाँ गयो?
1। 1 यो धेरै फ्याट पानी क्या।
फ्याटमा गयो? ओके।
हेर्नुहोस् गाइज, यहाँ मेरो मोमो लभरहरू यी मोमो खाएको खाइछन्। लगभग 4 प्लेट हुन लाग्यो होला।
त्यत्रो नि खाएको छैन।
4 प्लेट?
नर्मल मोमोको हिसाबले गर्नु भने त्यो हुन्छ तर।
अझै कति खाने हुन् थाहा छैन।
अझै पाक्दैछ है हाम्रो मोमो। कतिसम्म खान सकिन्छ अरे?
यति तातो तातो मोमो त।
तिमी र म एक दिन 30 30को च्यालेन्ज हान्नुपर्छ क्या।
यति ठुलो ठुलो चाहिँ नबनाउँ तर।
यत्रै यत्रै।
अनि यत्रो यत्रो कसरी खानु?
30 30वटा एकैचोटि कपलकै हाल्ने होला।
तर चिसो हुनु पऱ्यो, धेरै तातो हुनु भएन।
मिङ्सो।
हजुर।
फेरि प्लस हो, कति प्लेट भइसक्यो?
अघि कति 9वटा कति थियो, अहिले 5, 6, 7, 7वटा।
7, 9, 16वटा भयो। हुन्छ, यो खाइसक्यो भने।
हुन्छ, 16वटा मात्रै बढी भइसक्यो।
हो, अघि 9वटा, 9 9वटा राखेको जस्तो लाग्छ, त्यस्तै थियो।
हामीले काउन्ट गरेर खाएको।
ल।
ल, अर्को पालि चाहिँ मिङ्सो र म कमेन्ट गर्नु भयो भने चाहिँ 30 30वटा मोमो च्यालेन्ज लिएर आउँछौँ। ओके, हेर्छौ होममेडको अहिलेको। हँ?
यति ओइली बनाउनु मान्छे होममेड खानु।
ओए पुगो, एकछिन काट्नु।
हाई गर्नु, हाई गर्नु नाजम।
हेलो भन्नु।
फोहोरै फोहोर भइसक्यो। मोमो चाहिँ खाँदा खाँदा गर्मी भइसक्यो। यो चाहिँ धेरै पाएको छ।
हाल। छोड। यहाँ राख।
मलाई प्र्याङ्क गर्ने भनेर प्लान गरेको, खोर्सानी माया लागेर खोर्सानी कम हालेँ, प्र्याङ्क नै भएन मेरो। नेक्स्ट टाइम चाहिँ कस्तो खालको प्र्याङ्क गरौँ यसो सजेस्ट गरिदिनु होला।
म चाहिँ कमेन्ट गरिराखेको हो क्या।
ल, आजको हाम्रो मोमो मुकबाङ कस्तो लाग्छ हेरेर लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। अनि अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानल पनि सब्सक्राइब गरिदिनु होला। अनि के पो भन्नु थियो बिर्सेँ। एकछिन, एउटा कुरा छ कि त्यति मेरो च्यानलको नाम चाहिँ अनिता तुम्साङवाली छ। गएर टक्क सब्सक्राइब बटन थिचेर अनि टक्क बेल आइकन आउँछ, त्यसमा पनि थिचिदिनु होला। धन्यवाद। कस्तो लाग्छ भिडियो? ए सरी, जहिले यस्तै हुन्छ मेरो कुरा। ल, bye bye, see you next video.